One, go.
एउटा मुभीबाट कस्तो किसिमको एक्सपेक्टेसन राख्नुहुन्छ यहाँहरू?
एक्सन।
एक्सन एक्सपेक्ट गर्नुहुन्छ तपाईँ?
Same action.
हो।
एक्सन। हजुरको मुभी एक्सनमै हुनुपर्छ।
हो।
मुभीको स्टोरी पनि राम्रो।
करेक्ट। अर्को एकजनालाई भन्नुहोस् सही, तपाईँ दिनुहोस् सही।
एउटा चलचित्र राम्रो हुनुको लागि के हुनुपर्छ?
But I can surely take her as my inspiration.
कस्तो केटा खोज्दैछिन् त के दिपाले?
ल।
धुलो धुवावाला सर्ट्सहरू पनि देख्न पाउने छौँ कि क्या हो?
एकदमै धुलो नउडेसम्म त कहाँ।
स्मल स्पोइलर मैले चाहिँ पाएँ यहाँबाट।
म आफै डेब्यू एक्टर हो, म अरूको किन कुरा कसरी।
I think I have first time seen you in Baragaun होइन? अब बाह्र गाउँ हेरिकन चाहिँ कतिको डिफ्रेन्सिएसन यसमा चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ त नरसिंह?
हार्डवर्क पनि हो, लक पनि हो, सबै एभ्रिथिङ, सबै कुरा मिट भयो भने पो अनि राम्रो कलाकारसँग जोडिन पाइन्छ जस्तो लाग्छ।
Thank you so much for your kind words and thank you so much for your participation and I'm really sorry for that.
Okay, thank you.
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात।
Thank you very much. उहाँलाई गिफ्ट। ओके, अब हामी कार्यक्रम सुरु गर्छौँ। कृपया। ओके, नमस्कार सबैलाई, धेरै धेरै स्वागत छ चलचित्र नरसिंह अवतारको आज फर्स्ट लुक र रिलिज मिति तोक्ने कार्यक्रम छ। सबै विद्यार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद छ। एकचोटि सबैले हाम्रो नरसिंह अवतारको टिमको लागि ताली बजाइदिनु होला कृपया। एकचोटि विद्यार्थी साथीहरू, आज हामी ग्लोबल कलेजमा छौँ र ग्लोबल कलेजको यो विशेष प्राङ्गणमा चलचित्र नरसिंह अवतारको फर्स्ट लुक रिलिज गर्न पाउँदा साँच्चीकै हामी खुसी छौँ। र राजेश दाई यति बेला विद्यार्थीहरूको माझमा हुनुहुन्छ, किनकि यो कलेजसँग राजेश दाईको पनि विशेष र विद्यार्थी साथीहरू राजेश हमालसँग हुनुहुन्छ, कृपया उहाँहरूलाई पनि यता अगाडि राख्दिन म अनुरोध। नीति शाह पनि आउनु भएको छ, कृपया नीतिजीको लागि ताली बजाउनुहोस् विद्यार्थी साथीहरू। त्यस्तै गरी यो सिनेमामा रहेको कलाकार हुनुहुन्छ उषा खड्की, पूर्व मिस नेपाल, कृपया उषा खड्कीको लागि ताली बजाइदिनुहोस् कृपया एकचोटि। त्यस्तै गरी एकदम ह्यान्डसम कलाकार, ह्यान्डसम भिलेन भनौँ, ह्यान्डसम कलाकार भनौँ, प्रशान्त ताम्राकार दाई, कृपया प्रशान्त दाईको लागि पनि ताली बजाइदिनु होला। अलिकति जोरदार ताली, ताली पुगेन, अलिकति ताली कृपया। त्यस्तै गरी सनिसा भट्टराई, सनिसा भट्टराईलाई पनि म अगाडि बोलाउन चाहन्छु। निकै राम्री सनिसा भट्टराई यो फिल्ममा हुनुहुन्छ, धेरै कलाकार हामीसँग हुनुहुन्छ। त्यस्तै गरी अर्जुन श्रेष्ठ अगाडि आइदिनु होला। त्यस्तै गरी वरिष्ठ कलाकार निर शाह अगाडि आइदिनु होला। त्यस्तै गरी यो फिल्ममा रमेश चन्द्र सोडारीजीको पनि अभिनय छ, रमेशजी पनि अगाडि आइदिनु होला कृपया। त्यस्तै गरी प्रकाश कुँवरलाई पनि बोलाउन चाहन्छु म। राजीव जङ बस्नेत, त्यस्तै गरी अर्की एकदमै सुन्दरी नायिका दिपा साई, कृपया दिपाजी पनि अगाडि आइदिनु होला। दिपाजी पनि हामीसँग, कृपया ताली अलि पुगेन, कृपया ताली बजाउनु होला। त्यस्तै गरी प्रभु श्रेष्ठ, अमित गिरी र एभेलिना खड्का पनि हामीसँग हुनुहुन्छ, बाल कलाकार एभेलिना खड्का एकदम चर्चामा अहिले उहाँ। त्यस्तै गरी समाइरा थापा पनि आउनुहोला अगाडि। त्यस्तै गरी आशा पौडेल कृपया अगाडि आइदिनु होला। सरोज शाह पनि हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। अम्मादत्त सरलाई सरको लागि ताली बजाउनुहोस् कृपया एकचोटि तपाईँहरूको सरको लागि, Amma Dutt Joshi sir, thank you very much, हामीलाई यति ठुलो प्लेटफर्म दिनुभयो तपाईँहरूले। त्यस्तै गरी यो सिनेमामा एक्सन रहेको छ चन्द्र पन्तको, कृपया चन्द्र पन्तजी अगाडि आइदिनु होला। कथा पनि उहाँकै हो, चन्द्रजी अगाडि आइदिनु होला कृपया। र आज हामीले जुन पोस्टर सार्वजनिक गर्दैछौँ त्यसलाई राकेश दाहालले तयार पार्नु भएको हो, राकेशजी पनि अगाडि आइदिनु होला कृपया, म आग्रह गर्न चाहन्छु।
प्रोडक्सन, हाम्रो प्रोडक्सन डिजाइनर करण सिंह हुनुहुन्छ, करणजीको लागि पनि एकचोटि ताली बजाइदिनु होला। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, यो फिल्ममा कविराज गहतराज र माइकल चन्दको कोरियोग्राफी छ। राजु विक्रम थापाले यो फिल्म खिच्नु भएको हो। त्यस्तै गरी चन्द्र पन्तको एक्सन उहाँ आइसक्नु भएको छ। मिलन श्रेष्ठ र साहिल खानको सम्पादन छ र सम्बोधित बाँसकोटा र अर्जुन पोखरेलको यसमा सङ्गीत रहेको छ। Thank you very much, सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु म। त्यसै गरी हाम्रो एसोसिएट डिरेक्टर बसन्त अधिकारीलाई पनि म अगाडि बोलाउँछु, कृपया अगाडि आइदिनु होला बसन्तजी। र आज यो कार्यक्रम तपाईँहरूको लागि हो, हामी तपाईँहरूकै हातबाट हाम्रो पोस्टरको अनावरण गर्दैछौँ। तर त्योभन्दा अगाडि मसँग 10वटा क्वेसन छन्, त्यो क्वेसनहरू तपाईँलाई सोध्नेछु र तपाईँले एन्सर मिलाउनु भयो भने कृपया तपाईँले गिफ्ट पनि पाउनुहुनेछ। त्यस कारणले गर्दा एन्सर मिलाउनु होला, जसलाई एन्सर आउँछ हात उठाउनु होला। हात राजेश हमालको सर्वाधिक हिट संवाद कुन हो? ऊ चस्मा लाउने बहिनी यहाँ अगाडि हुनुहुन्छ। राई
साथीका लागि यो हात सलाम छ,
वा अब फुल फुल पुरो पुरो भनिदिनु न।
दुश्मनको लागि हात सलाम छ।
Oh, nice. Thank you very much. Raj दाईबाट पनि यो डायलग सुन्नु पर्यो एकचोटि।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात।
Wow, thank you very much. उहाँलाई गिफ्ट। अर्को प्रश्न रहेको छ, मसँग 10वटा प्रश्न छन्, अब 6वटा प्रश्न छैटौँ नम्बरमा छ। फिल्म हामी तीन भाइमा राजेश हमालको भाइ हुने दुई नायकको नाम के हो? यो चस्मा लाउने बहिनी आउनु होला कृपया।
श्रीकृष्ण श्रेष्ठ र निखिल उप्रेती।
अलि अलि बेसमरी फेरि।
श्रीकृष्ण श्रेष्ठ र निखिल उप्रेती।
ओके, उषाजीको हातबाट यो हामी गिफ्ट उहाँलाई दिन्छौँ। Thank you very much, उहाँले एकदम सही एन्सर दिनुभयो। ओके, यो प्रश्न रहेको छ अर्को सातौँ नम्बरमा, राजेश हमालको श्रीमती मधु भट्टराई, मधु भट्टराई त मैले भनिसकेँ, कुन जिल्लाको हुनुहुन्छ? हुन्छ, ओके आउनुहोस्। अलिक यसबारे दाइ सुनसरी सही हो नि है? ओके, सरिसाजी यो गिफ्ट दिनु होला। सरिसाजी आउनु होला कृपया, एउटा गिफ्ट दिनु अब यहाँ सरिसाजीको हातबाट। अब यो प्रश्न रहेको छ, अलि अलि गाह्रो छ है। फिल्म बसन्तीमा नायक राजेश हमालको नाम के थियो? फिल्म बसन्तीमा, ओके कम, फिल्म बसन्तीमा नायक राजेश हमालको नाम के थियो?
गगन सिंह भण्डारी।
क्या दानु यार, ठ्याक्कै। यो चाहिँ हाम्रो अब प्रशान्त दाईको हातबाट हामी यो गिफ्ट। दाइ राइट भयो होइन? सही हो नि दाइ? गगन सिंह भण्डारी सहित भनिदिनु भयो। अब दुईवटा प्रश्न हामीको हाम्रो खल्तीसँग रिलेटेड छ, कृपया खल्तीको प्रश्न हो यो। तपाईँले खल्तीबाट सिनेमाको टिकट कति सेकेन्डमा काट्न सक्नुहुन्छ? कृपया कसलाई आउँछ हात उठाउनु होला। चस्मावाला भाइ आऊ। खल्तीको टिकट खल्तीमा गएर नेपाली फिल्मको 30 सेकेन्डमा काट्न सकिन्छ। यो खल्तीको, खल्ती एपको, कृपया।
50 सेकेन्डमा।
वाह नाइस, 50 सेकेन्डमा काट्न सकिन्छ। Thank you very much. Dipaji अगाडि आइदिनु होला कृपया, दिपाजी। अब लास्ट क्वेसन रहेको छ यो। अब यो क्वेसन रहेको छ, तपाईँले तल दिएका 3-4 अप्सन मध्ये खल्तीको कुन सेक्सनमा गएर फिल्मको टिकट काट्न सक्नुहुन्छ? एउटा फाइनेन्सियल सर्भिस, एउटा फिचर सर्भिस, एउटा रिचार्ज एन्ड बिल पेमेन्ट, अर्को इन्टरटेनमेन्ट। कृपया हात उठाउनुहोस्। तपाईँलाई अगाडि लिएको होइन? ए होइन, आउनुहोस्। ओके, यो नरेन्द्र दाईले दिनुहुन्छ गिफ्ट, यो एउटा गिफ्ट एकदम। Thank you very much. इन्टरटेनमेन्टबाट हामीले खल्तीमा गएर टिकट काट्नुहोस्, 50 सेकेन्डमा तपाईँले खल्तीबाट फिल्मको टिकट पाउनुहुनेछ। Thank you very much. 10वटा क्वेसनको एन्सर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अब हामी पोस्टर रिलिज गर्छौँ होइन?
अब हामी फर्स्ट लुक
फर्स्ट लुक कहाँबाट रिलिज गर्छ हामी? ओके, अब हाम्रो सिनेमाको सम्पूर्ण कलाकार हामी उतो छेउमा जानुपर्छ। विद्यार्थी साथीहरू सँगसँगै हामी त्यहाँबाट फर्स्ट लुक रिलिज गर्छौँ। कृपया।
हामी तपाईँहरू हाम्रो प्रमुख अतिथि हो, हाम्रो कलाकार र तपाईँहरू सबै मिलेर एकैचोटि हामी पोस्टर रिलिज गर्छौँ। राजेश दाई सँगै हुनुहुन्छ, तपाईँहरू पनि सँगै जाउँ।
हार्दिक सम्पूर्णमा अनुरोध गर्दछु। धन्यवाद।
सबभन्दा छोटो बोल्ने तर गजब फिल्म बनाउने नयन दाई। अब म निर्देशक दिवाकर भट्टराई, जो फिल्मका लेखक पनि हुनुहुन्छ, उहाँलाई आफ्नो छोटो भनाइको लागि आग्रह गर्न चाहन्छु। दिवाकर भट्टराई। खै त ताली, खै त, कृपया।
नमस्कार, धन्यवाद सबैलाई। हजुरहरूको यो टाइम हामीलाई दिएर लाइक हाम्रो यो प्रमोसनमा साथ दिनुभएकोमा ग्लोबल कलेजलाई विशेष आभार म व्यक्त गर्दछु र सम्पूर्ण मिडिया जसले हाम्रो यो प्रमोसनल कुराहरूलाई पब्लिकमा लाँदै हुनुहुन्छ र सम्पूर्ण तपाईँहरूलाई उपस्थित जति हुनुहुन्छ सबैलाई मनदेखि धेरै धेरै धन्यवाद। हाम्रो चलचित्र नरसिंह जेठ 9 गते रिलिज हुँदैछ। महानायक राजेश हमाल लगायत हामी सबैको मेहनत परेको चलचित्र छ यो, त्यस कारणले जेठ 9 गते गएर हेरिदिनु होला। बाँकी हेरिसकेपछि हामी फेरि कुरा गर्नेछौँ। Thank you so much.
Okay, अब 8 वर्षपछि फर्किनुभएका महानायक राजेश हमाल, जसको भोइस, जसको एक्टिङ, जसको फाइट, जसको हरेक चिज हामीले मिस गऱ्यौँ 8 वर्ष, तर अब मिस गर्ने छैनौँ किनकि नरसिंह अवतारमा त्यो पुरा प्याकेज छ। मैले अस्ति अलिकति डबिङ हेर्न पाएको थिएँ, म यति खुसी लाग्यो राज दाईको त्यो भोइस फेरि सुन्न पाएँ डबिङमा, क्या मजा लागेको थियो मलाई। अब पालो महानायक राजेश हमालको, कृपया ताली बजाइदिनु होला महानायक राजेश हमालको लागि जोरदार ताली।
खै मेरो यो उसमा राखौँ न।
Hey, good afternoon.
खै good afternoon.
Good afternoon.
खै मेरो यसमा राखौँ न।
Good afternoon.
हातले लिनु एकछिन यार।
यो जोस चाहियो है मलाई।
सरै छोड्नु न, यसमा राखौँ।
Good afternoon.
मेरो नि यहाँ छ, मैले राख्नै पाएन।
म रेकर्ड गर्छु।
Global College, तपाईँहरूको जोस र एनर्जी खै कहाँ गयो? यो हातहरू यसो नगर्नुहोस्, सबजना चाहिँ एकदम स्मार्टली उभिनुहोस्। मलाई अत्यन्तै नै खुसी लागिरहेको छ यहाँहरूको समक्ष आएर मैले आफ्नो केही अन्तरालपछि गरेको चलचित्रलाई चाहिँ नि उद्घाटन गर्न पाउँदाखेरि मलाई पूर्ण विश्वास छ यहाँहरूले साथ दिनुहुनेछ। यहाँहरूको कलेजसँग मेरो सम्बन्ध लामो नै छ। यहाँहरूको प्रिन्सिपल, फ्याकल्टी मेम्बर सबैलाई मैले नजिकबाट चिन्ने मौका पाएको छु। यहाँहरूको कलेजमा पनि म बारम्बार आइरहेको छु।
Okay, thank you very much तपाईँहरूलाई हाम्रो यो हामीलाई साथ दिनुभयो, हाम्रो प्रमुख अतिथि बन्नुभयो। तपाईँहरूको कम्पाउन्डमा हामीले आज चलचित्रको फर्स्ट लुक रिलिज गर्न पायौँ। अब यसपछि हामी टिजर, गीत, ट्रेलर रिलिज गर्नेछौँ, त्यसलाई पनि माया गर्नुहोस् र जेठको 9 गते चलचित्र नरसिंह अवतार हेर्नको लागि आफ्नो घर नजिकैको हलमा जानुहोला र यो सम्पूर्ण टिमलाई, महानायक राजेश हमालदेखि सम्पूर्ण टिमलाई माया गरिदिनु होला। Thank you very much. तपाईँहरूको यो उपस्थितिको लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। Thank you very much.
धन्यवाद तपाईँ यहाँहरूलाई। चैत महिनाको हावा लाग्नु त यसको धर्म नै हो। त्यसले गर्दाखेरि केही चुनौती चाहिँ अवश्य पनि भइरहेको छ, तर कुनै न कुनै बेला त खुल्छ, त्यस कारण प्रतीक्षा गर्नुहोस् है।
सरलाई यो यस्तो राम्रो मौका अपर्च्युनिटी दिनुभएकोमा एकदमै thank you भन्छु है। र राजेश सरसँग खेल्दाखेरि अपोजिटमा एकदमै खुसी लाग्यो, किनभने अब उहाँ नेपाल लेजेन्डरी एक्टर अनि मेरो लागि एउटा ठुलो मैले मेरो 100% दिनुपर्छ र मेरो करियरको लागि एकदमै प्लस पोइन्ट एक्साइटेड थिएँ र उहाँसँग काम गर्नुको अनुभव चाहिँ एकदमै राम्रो भयो, एकदमै सहकारी, एकदमै हेल्पफुल हुनुहुन्थ्यो र सिनमा पनि हेल्प गरेर सिन राम्रोसँग गर्थ्यौँ। सो त्यसको लागि चाहिँ thank you sir.
Good afternoon everyone. Obviously महानायक अपोजिटमा त खलनायक नै हुनु पऱ्यो नि, होइन र? सो यसमा पनि मैले खलनायकको नै भूमिका निर्वाह गरेको छु। Thank you. महाखलनायक राजेश दाइले भन्नुभएको छ भर्खर,
भनेपछि आजबाट तपाईँ महाखलनायक भन्न पाइयो।
दाइले दिनुभएको भर्खर नाम हो सायद।
कस्तो हुँदो रहेछ महानायक अपोजिटमा महाखलनायक भएर उभिँदा?
अभियसली राजेश दाईसँगको सहकार्य काम गर्ने पहिलादेखि इच्छा थियो र यो पालि चाहिँ नरसिंहले चाहिँ जुराइदियो र एकदमै खुसी छु यो स्क्रिन सेयर गर्न पाउँदाखेरि र उहाँसँग, निर्सा दाईसँग र धेरै अग्रज कलाकारहरूसँग काम गर्दाखेरि एकदमै राम्रो अनुभव गरेको छु। Thank you.
Okay, उषा
मेरो पनि हिरो हुनु, सो म आफ्नो हिरो होइन। सो त्यसको लागि चाहिँ हजुरहरूले जेठ 9 गते प्रतीक्षा गरेर 9 गते हलमा गएर हेर्नु होला। Thank you so much. यहाँ मैले हाम्रो यो फिल्मको प्रचार प्रसारमा हामीलाई मद्दत भनेर चाहिँ एक मेरो यो पहिलो चलचित्र पनि हो। Thank you Diwakar sir. Question
फिल्ममा
अब त्यो त सस्पेन्सै राखौँ न, भन्यो भने फेरि जेठ होइन चाहिँ प्रतीक्षा गर्नु, सबै अहिले नखुलाइहालौँ न।
राजेश दाइलाई 8 वर्षपछि आएर एउटा हिरोइनसँग।
अङ्ग्रेजीमा भन्छ नि ब्यारियर भनेर, जति धेरै भयो त्यति नै राम्रो भयो। र निर्माताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो वितरकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिवाकरजी जसले चाहिँ नि यो स्क्रिप्टलाई असाध्यै ध्यानपूर्वक काम गर्नुभएको छ। मैले ध्यानपूर्वक काम किन गरिरहनु भएको छ भनेर भनेको भने उहाँले अब आफ्नो स्क्रिप्टमा कुन कलाकार कुन चरित्रमा राम्रोसँग उत्रिन सक्छ त कलाकारको छनौट गर्नुभयो। उहाँले खालि मलाई खेलाउँछु या उहाँलाई खेलाउँछु भनेर चाहिँ चलचित्र गर्नुभयो होइन। उहाँको स्क्रिप्ट अनुसार को को चाहिँ कलाकार चाहिँ फिट हुन्छ भन्ने हिसाबले उहाँले छनौट गर्नुभयो र उहाँको कथावस्तुमा उहाँको स्क्रिप्टमा म फिट भएँ। त्यो मेरो लागि अत्यन्त नै खुसीको कुरा हो। त्यही नै हो। त्यस कारण फिल्म मेकिङ त ढिलो चाँडो होला। उमेर के भएको छ र यार, तपाईँहरू कहिले 8 वर्षको ग्याप भन्नुहुन्छ, कहिले चाहिँ नि हिरोइनभन्दा आधा उमेर भन्नुहुन्छ। त्यसो नै हो नि, टाइम त छ नि प्रशस्त। यो 21 वर्षको जवान मान्छेलाई के के भन्ने होइन स्टुडेन्ट्स, राइट? बल्ल मेरो सहकर्मीहरू त्यहाँ चाहिँ बसेर मलाई ऊ चाहिँ नि हौसला दिइरहेको छ। जेनेरेसन एउटै हो है।
ओके, सो मेरो अर्को क्वेसन चाहिँ निधिजीलाई है। अघि जसरी यहाँ स्टुडेन्ट्सहरूलाई क्वेसन गर्दाखेरि पनि उहाँलाई सुहाउँदो जोडीको भनेर भन्दाखेरि करिश्मा मानन्धरको नाम आएको थियो, त्यो तपाईँले पनि सुन्नुभएको हो होइन? अहिले पेयर भएर आइरहनु भएको छ, करिश्मा मानन्धरलाई टक्कर दिन सक्ने क्षमता बोकेर आउनु भएको छ कि छैन त्यो चाहिँ सुन्न चाहन्छु म।
I think Karishma Manandhar always be Karishma Manandhar because उहाँ पनि मलाई एज एन एक्टर है, मलाई पनि उहाँ as an actor, as an aspiring actor उहाँलाई हेरेर मलाई पनि एक्ट्रेस बन्न मन लाग्यो नि त, उहाँको कामदेखि इन्सपायर भएर। सो मलाई लाग्दैन I don't think I can ever replace Karishma Manandhar ma'am, but I can surely take her as my inspiration. पनि राजेश दाईको जोडी भन्दाखेरि करिश्मा मानन्धरको नाम आउँछ भने सो उहाँले एउटा दुवैजनाले एउटा लेगेसी क्रिएट गर्नुभएको छ र होपफुली मैले पनि हार्डवर्क गरेर अझै सक्सेसको बाटो लागेर उहाँ त्यो ठाउँमा चाहिँ भन्ने चाहिँ अपेक्षा राखेको छु आफूले। Thank you.
र बाल कलाकार पनि सोधौँ न है। अनि अङ्कललाई सबैजनाले के निकनेमले बोलाउनुहुन्छ तपाईँलाई थाहा छ? छैन। एकचोटि सब उहाँ बस्नु भएको कसैलाई सोध्नु।
महसुस त राम्रै भइहाल्छ किनभने मेरो फर्स्ट मुभी पनि हो। मतलब कि अब हाम्रो यो सबै टिममा यति मजाले काम गर्न पाएँ।
के भयो? हजुर, के भयो? मेमोरी चेन्ज गरेर
अनि त्यहाँदेखि फर्स्ट अफ अल त दिवाकर सरलाई thank you so much भन्न चाहन्छु किन यति राम्रो अपर्च्युनिटी दिनुभयो।
धेरै फुट राम्रो फुट आयो क्या हो। टन्नै के छ काट्ने चाहिँ कसले हो? कहिले हो?
अनि फिल्मसको कुरा गर्दाखेरि अब सबैजना एकदमै राम्रो हुनुहुन्छ, सबैजना एकदम हेल्पफुल हुनुहुन्छ, यो नजानेको कुराहरू त्यो गर है भनेर सिकाउने
दोहोरी कि सकायो अर्को यो त आजको आजै हाल्नु पनि हुन्छ यो।
के छ सर?
टाइपको हुनुहुन्छ। I hope मलाई सबै राम्रो लागिरहेछ।
आज काज हाल्नु पऱ्यो नि, एउटा भिडियो 1 घन्टा लाएर भएन।
Okay, thank you so much. Thank you.
Thank you, thank you, thank you.
Okay, thank you very
भर्खरै 62-63को झल्को दिने आन्दोलन पनि भयो, युवाहरू पनि मारिए होइन, यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
एकैछिन थोरै
यो त असाध्यै खेदपूर्ण हो नि। यस्तो किसिमको परिस्थिति राष्ट्रमा आउनु, राष्ट्रले चाहिँ नि एउटा सही व्यक्तिको चाहिँ नि आश गर्नु, माग गर्नु, कि उहाँहरू कहाँ चुक्नुभयो, के गर्नुभयो, कि आज आएर चाहिँ नि जनसमुदायको यस्तो किसिमको परिस्थिति सिर्जना भएको छ जहाँ जनसमुदायले एउटा असल व्यक्ति खोजिरहनु भएको छ। अब त्यो असल व्यक्ति खोज्दाखेरि हामी जनसमुदायहरूको रोजाइ सही हुन्छ कि गलत हुन्छ त्यो चाहिँ नि कालान्तरमा बताउँछ।
जस्तो अहिले धेरै पुराना नेताहरूदेखि आजित भएर अहिले नयाँ पुस्तालाई पनि हेरिराख्नु भएको छ, चुनिराख्नु भएको छ। जस्तै अहिले बालेन शाहको, मेयर बालेन शाहको पनि त्यस्तै चर्चा छ होइन, उहाँहरूलाई चाहिँ कसरी निहालिराख्नु भएको छ महानायक राजेश हमालले भन्ने धेरैको चासो छ।
अहिले नयाँ पुस्ता पुरानो पुस्ता भन्दा पनि सही व्यक्ति चाहिन्छ। हामीले हरेक राष्ट्रमा हेऱ्यौँ, नयाँ पुस्ता आउँदाखेरि पनि सहज रूपमा गइरहेको हुन्छ। त्यो नयाँ पुस्ताको कार्यकाल सकिने बित्तिकै अर्को पुस्ता फेरि अलिक वृद्ध पनि आइरहेको छ, उहाँले पनि त्यसलाई कन्टिन्यू गरिरहनु भएको छ। व्यक्ति आफैमा कस्तो छ भन्ने चाहिँ नि ठुलो भूमिका खेल्छ, नयाँ पुरानो भन्दा। जनसमुदायको चाहिँ नि प्यारो हुन्छ सत्तापक्ष, तबसम्म सत्तापक्षलाई त कसैले पनि डगमगाउन सक्दैन नि। विपक्ष हाबी हुने भनेको त विपक्ष स्ट्रङ भएर होइन, विपक्ष मजबुत भएर होइन, सत्तापक्ष कमजोर भएर हो। त्यस कारण हामीले मजबुत, हामीले मनन गर्नुपर्छ।
फिल्मबारे केही सोधौँ है, फिल्मबाट चाहिँ सन्देश चाहिँ के दिन खोजिरहेको छ?
हस् त हाम्रो फिल्मबारे
नरसिंह अवतार न्यायको चाहिँ नि समर्थक हो, अन्यायप्रतिको चाहिँ नि खिलाफ हो।
पक्राउँ त।
अन्यायमा चाहिँ नि जहिले पनि अन्याय भइरहेको ठाउँमा जहिले पनि त्यहाँ सही न्याय हुनुपर्छ भन्ने किसिमको छ।
त्यसो भए यही मुभीको कुरा गर्दाखेरि चाहिँ नरसिंह आज हामीले यसको फर्स्ट लुक ग्लोबल कलेजमा लन्च गऱ्यौँ होइन। अब यसको चाहिँ टार्गेटेड अडियन्स भनेको यङ जेनेरेसन नै हो कि, प्लस यदि हो भने चाहिँ अडियन्सले चाहिँ कस्तो एक्सपेक्टेसन्स राख्दा ठिक होला त यो मुभीबाट?
हो, म उहाँहरूलाई नै सोध्छु नि, यो मुभीबाट कस्तो किसिमको एउटा मुभीबाट कस्तो किसिमको एक्सपेक्टेसन राख्नुहुन्छ यहाँहरू?
एक्सन।
एक्सन एक्सपेक्ट गर्नुहुन्छ तपाईँ?
हजुर। Same action.
हो
एक्सन. हजुरको मुभी एक्सनमै हुनुपर्छ।
हो,
हजुर।
मुभीको स्टोरी पनि राम्रो हुनुपर्छ।
करेक्ट। अर्को एकजना ल भन्नुहोस्, सही तपाईँ दिनुहोस् सही निर्णय। एउटा चलचित्र राम्रो हुनको लागि के हुनुपर्छ?
एक्टिङ राम्रो हुनुपर्छ,
हो होइन? अब यो नरसिंह कस्तो होला जस्तो लाग्छ अलिअलि?
एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
हो पक्का?
हजुर।
ल thank you.
I got my answer. अनि सर लास्ट क्वेसन चाहिँ, कतिपय डेब्युट एक्टरहरू पनि हुनुहुन्थ्यो होइन, कतिपय यङस्टर्स पनि हुनुहुन्थ्यो, प्लस तपाईँ we are seeing you in a big screen after 8 years होइन। अब कतिको प्रेसर थियो त यो क्रममा चाहिँ, एउटा डेब्युट एक्टरसँग पनि काम गर्नुपर्नेछ, अर्को कुरा आफ्नो पनि कमब्याक दिनुपर्नेछ, र ओभरअल रिजल्ट चाहिँ के एक्सपेक्टेसन्स राख्नु भएको छ?
अब अहिले त हामीले मोटामोटी चलचित्रको छायाङ्कन समाप्त गरिसकेका छौँ, डबिङमा पनि गइरहेको छौँ। त्यस कारण मोटामोटी चलचित्र कस्तो बन्यो भन्ने चाहिँ मैले अनुमान लगाइरहेको छु। यसो हेर्दाखेरि अब हामीलाई त चित्त बुझिरहेछ हाम्रो टिमलाई, तर यो चलचित्रको सुरुवात गर्दाखेरि चाहिँ केही चुनौतीहरू थियो कि अब एउटा अन्तरालपछि आउँदाखेरि यो यही नै चलचित्रबाट सुरुवात गर्न सही होला नहोला भन्ने धेरै किसिमको निर्णयहरू लिनु परेको थियो र 5-7वटा 8वटा स्क्रिप्टहरू पनि हेरिरहेको थिएँ। त्यही अन्तरालमा नरसिंह आयो, यसको स्क्रिप्ट मलाई असाध्यै राम्रो लाग्यो। हामी 1-2 महिना बसेर यसको गृह कार्य पनि गऱ्यौँ र त्यस पश्चात चाहिँ नि आफ्नो क्यारेक्टर राम्रो लाग्यो। र अब नयाँ जेनेरेसनका कलाकारहरू पनि हुनुहुन्छ, अब उहाँहरूसँग काम गर्दाखेरि अब उहाँहरू पनि कलाकार त कलाकारै हो, एउटा कलाकारले अर्को कलाकारसँग काम गर्दा त्यति कठिन त हुँदैन, तर त्यही पनि एउटा नयाँ जेनेरेसनको हुनुहुन्छ। म पनि अब जतिसुकै ऊर्जनशील भए पनि जीवनको एउटा पोइन्टमा त पुगिसकेको छु। अब त्यही अनुसारको चाहिँ नि आफ्नो भूमिका पनि मैले निर्वाह गर्नुपर्ने हुन्छ।
अब हामीले त के सुनेको भन्दाखेरि हजुर किताब पढ्दा राजेश दाईले किताब पढ्नु हुँदाखेरि किताबले बुझ्छ अरे। अब यस्ता भाइन्सहरू हामीले धेरै नै कुरा इन्टरनेटभरि नै छ होइन। यो मुभी पछि चाहिँ कतिको मिम्सहरू होला, कतिको ट्रोल्सहरू होला, के एक्सपेक्टेसन छ त्यसमा चाहिँ?
होइन, यो मिम्स जोक्स जुन मेरो हुन्छ नि राजेश हमालको, त्यो मभन्दा पनि अलग्गिसक्यो जस्तो लाग्छ कि। अब मलाई चाहिँ के लाग्छ भने म यो दुनियाँमा रहौँ नरहौँ राजेश हमालको जोक्स चाहिँ नि भइ नै रहन्छ। एक जमानामा यस्तो व्यक्ति थियो अरे बुझिस्, त्यसले यस्तो गरेको थियो भनेर। त्यस कारण आज घडीमा त्यो राजेश हमालको जोक्स र उसको मिमहरू त मैले आफूलाई आफूबाट अलग्याएर पनि हेरिसकेँ।
र कतिपय म इन्जोय पनि गर्छु। अब नरसिंहमा लाग्ला, अब हेर्नुहोस् पोस्टरै यस्तो छ एकदमै।
एआई इन्टिग्रेटेड पनि देखेँ होइन, केही ग्राफिक्सहरू पनि। यो चाहिँ एउटा भनौँ न भिएफएक्सलाई लिएर पनि छ कि यो मुभी? अलिकता सानो चाहिँ केही डिटेल्स, स्पोइलर्स चाहिँ नदिनु होला होइन, केही सानो चाहिँ कस्तो चाहिँ एक्सपेक्टेसन, एउटा रियल लाइफ हो कि अहिलेको टाइम्स टाइम हो कि फ्युचर वर्ल्ड देखाइएको छ कि?
होइन, हाम्रो सम्पूर्ण टिमको एउटा मनसाय चाहिँ के थियो भने नेपालमा हामी सक्दो धेरै से धेरै भिएफएक्स चाहिँ प्रयोग नगरौँ, अलि राम्रोसँग बनाऊ। अब त्यो भन्दा भन्दा पनि कहीँ न कहीँ अलिअलि भिएफएक्स त हामीले प्रयोग गरेकै छौँ। र सबभन्दा चुनौती चाहिँ जुन नरसिंह अवतारको तपाईँले त्यो मुकुट देख्नुभयो, त्यो बनाउनै सबभन्दा ठुलो चुनौती थियो, किनकि त्यसलाई असाध्यै नेचुरल तरिकाले ल्याउन जरुरी थियो। यो नरसिंह अवतार एउटा मानव रूपी उसमै चाहिँ नि यो प्रस्तुत हुन्छ चलचित्रमा, त्यस कारण त्यसलाई अति रियलिस्टिक देखाउनु थियो।
ए ओके ओके
त्यस कारण यो मुकुटलाई बनाउन हामीलाई धेरै चुनौती पनि भयो। यसलाई हामीले बेलायतबाट बनाएर लिएर आएको, यहाँ बनाएको पनि होइन, लन्डनबाट बनाएको।
ए ओके ओके।
पहिलो बनाएर पठाइदियो, त्यो हामीलाई चित्त बुझेन, फेरि उ गरेर दोस्रो बनाएर लिएर आएको र अहिले आएर मलाई लाग्छ कि यो राम्रो भएको छ।
भनेपछि यसमा हार्डवर्क चाहिँ अति नै रहेछ and I also highly recommend audience to wait for 23rd May to watch this movie. 1 go. मेरो फर्स्ट क्वेसन चाहिँ तपाईँलाई होइन, अरू मुभीहरू हेरिकन चाहिँ जुन तपाईँले विगतमा बनाउँदै आइराख्नु भएको थियो होइन, यो मुभी चाहिँ how much it was challenging?
Challenging नै छ, किनभने एक त अब राजेश दाईको यत्रो लङ टाइम पछिको कमब्याक हो, अनि मेरो जनराभन्दा अलिक फरक जनराको सिनेमा हो। सस्पेन्स, थ्रिल, ड्रामा, एक्सन एउटै सिनेमामा छ। त्यो हुनाले जनरा नै अलिकति कम्प्लिकेटेड हो, च्यालेन्जिङ जनरा हो यो।
अब let me be very honest, मैले चाहिँ एउटा सानो स्पोइलर चाहिँ थाहा पाइसकेँ यसमा चाहिँ। अब हामी त मिडियाको मान्छे, कुरा खोतालिहाल्छौँ होइन, सानो कुरा चाहिँ बेलायतसम्ममा पनि यसको भिएफएक्सको काम भयो अरे होइन।
हजुर हजुर।
यो रिलेटेड चाहिँ अडियन्सले चाहिँ अब जुन भिएफएक्स नेपालमा त्यति धेरै छैन पनि, तर के कतिको चाहिँ एक्सपेक्टेसन्स राख्दा हुन्छ?
यस्तो छ, अब सकेसम्म फिनिसिङ काम गरौँ भन्ने हिसाबले हामीले गरिएको छ। त्यसको अब आउटपुट आएपछि नै भन्ने कुरा हो। तर इन्टरनली रूपमा मैले राम्रोसँग अडियन्सले चाहिँ अब माइनर कुराहरू पनि कम्प्लेन गरिरहनु भएको हुन्छ नि त, हाम्रो कमजोरी देखिरहेको हुन्छ नि त। सो त्यो माइनर कुराहरू चाहिँ नदेखोस्, हामीले मेजर यस्तो ठुलो ठुलो त गर्न सक्दैनौँ अहिले हाम्रो बजेटको इस्युले पनि, र माइनर कुराहरूमा पनि चुकिरहेको हुन्छ, त्यो चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ मिहिनेत गरिएको छ।
एक त कतिपय डेब्युट एक्टर्सहरू हुनुहुन्छ, त्यही माथि राजेशजीको 8 वर्षपछिको कमब्याक पनि देखाउनु पर्नेछ, कतिको प्रेसर थियो?
हजुर हो, हजुर हजुर। त्यही हो, अब नयाँ पुस्ता र एक किसिमको एउटा लेजेन्डको पुस्ताहरू ज्यादा हुनुहुन्छ सिनेमामा, एउटा वर्कआउट गर्नुपर्ने अवस्था थियो। त्यो हिसाबले अडियन्सले भोलि हेर्दाखेरि त्यो कम्बिनेसन राम्रै पाउनुहुन्छ होला।
हजुरहरूले चाहिँ अब आज फर्स्ट लुक रिलिज पनि ग्लोबल कलेजमा गर्नुभएको छ होइन, यो पछाडिको वान अफ the एउटा डिसिजन चाहिँ यङ अडियन्सलाई पनि टार्गेट गर्नुपर्ने थियो कि?
हजुर हजुर, राइट। यो यङ मास पनि पुऱ्याउनु पर्ने छ, किनभने हाम्रो नयाँ पुरानो सबै आर्टिस्टहरूलाई मिलाएर अहिलेको नयाँ अडियन्सहरूलाई चाहिँ हलसम्म आउनु वातावरण चाहिँ क्रिएट गर्नुपर्ने अवस्था छ। किनभने हाम्रो सिनेमा एभ्रिडे दुईवटा तिनवटा सिनेमा रिलिज भइरहेको छ। त्यो रिलिजको मारमा चाहिँ प्रड्युसर परिरहेको हुन्छ, एउटा फिल्म परिरहेको हुन्छ। त्यस कारणले अब पब्लिसिटी पनि हामीले एटलिस्ट अलिकति अडियन्सलाई हामी डिरेक्ट पब्लिक उनीहरूसँग पुग्यो भने अझै रिमार्केबल हुन सक्छौँ उहाँहरूको लागि। र अब यो चाहिँ हाम्रो यो सुरुवात हो कि सकेसम्म हामी अलिक अडियन्स टार्गेटेड प्रोग्राम गरौँ भन्ने हिसाबले पनि हो।
अब अडियन्सहरू पनि अहिले भनौँ मुभी इन्डस्ट्रीमा पनि उहाँहरूको जोनरा, उहाँहरूको टेस्टहरू एकदम भर्सटाइल भइरहेको छ होइन, प्लस इन्टरनेसनल मिडियाजहरू पनि छ र अहिले रिसेन्टली आएका कतिपय नेपाली मुभिजहरूले पनि उहाँहरूको एक्सपेक्टेसन चाहिँ रिच गर्नुभएको छ क्या।
हो हो।
भनेपछि मैले चाहिँ एक्सपेक्ट गर्दा भयो कि भएन कि this film would be revolutionary अनि यो चाहिँ हामीले हेर्नुपर्छ र एक्सपेक्टेसन चाहिँ मिट चाहिँ हुन्छ है भनेर यो चाहिँ सोच्दाखेरि सोचौँ कि नसोचौँ मैले?
अब यस्तो छ, अब एक्सपेक्टेसनको त अब लेभल हुँदैन हेर्नु होइन, तर मैले इन जनरल एउटा टु बी अनेस्ट एन्सर चाहिँ के भने राजेश दाईको जुन कमब्याक अथवा जे भने पनि एउटा अन्तरालपछि आएको सिनेमा मेबी उहाँले पनि यत्तिकै नबुझी सिनेमा साइन गर्नुभएको छैन। त्यो हिसाबले हामी जुन चरणमा छौँ, हाम्रो स्रोत साधन, हाम्रो अवस्था, हाम्रो बजेट सबै सबै कुराहरूलाई मिलाएर हेर्दाखेरि
रिसोर्सेसहरू
गर्दाखेरि मेरो विचारमा अडियन्सहरूले त्यो कुराहरू पाउनुहुनेछ।
पाउनुहुनेछ। Thank you so much for your participation and thank you so much for your kind words and we will definitely watch this movie. Thank you.
Thank you.
कस्तो केटा खोज्दैछिन् त के दिपाले?
ल फेरि टाइटलमा त्यही नराख्नु होला अरे क्या छ। होइन, मैले कस्तो केटा अहिले मेरो म एकदम हार्ड वर्किङमा छु अहिले होइन, मेरो स्ट्रगल फेसमा छु म अहिले, ठिकै छ। त्यो पछि गरौँला नि, किनभने यही क्षेत्रमा छु। भोलि लभ परेपछि नि हजुरलाई थाहा हुने हो, ब्रेकअप भएपछि पनि हजुरलाई थाहा हुने हो, रिलेसनमा बसेपछि नि हजुरलाई थाहा हुने हो। अहिले म काम गरिरहेको छु, मेरो कामको तारिफ गर्नुहोस्।
कलाकारले त लुकाउँछन् भन्छन् प्रेम प्रसङ्ग, प्रेमका कुराहरू तपाईँले लुकाउनु भएको त होइन?
लुकाएर के गर्नु? मैले लुकाएँ भने त मैले मात्रै खाना पाउँछु, अरूले खानै पाउँदैन भन्नु, त्यो कुरा लुकाउने कुरा नै होइन नि।
हस्, धन्यवाद।
हस्, thank you so much.
मेरो फर्स्ट क्वेसन चाहिँ तपाईँलाई यो मुभीबाट लिएर चाहिँ कतिको प्रेसर थियो, महानायक and also Niti Shah was there, कतिको प्रेसर थियो त?
प्रेसर त काममा भइहाल्छ अभियसली, एउटा म्युजिक भिडियो गर्नु त प्रेसर हुन्छ भने यो त ठुलो नै मुभी नै ठुलो पर्दामा गर्ने काम हो। प्रेसर अभियसली काम गर्दाखेरि प्रेसर कसलाई हुँदैन, कसलाई पनि हुन्छ। प्रेसर त एकदमै थियो, हाई लेभलको।
तर के भनिन्छ भन्दाखेरि चाहिँ हामीले काम चाहिँ त्यो गर्नुपर्छ जुन गर्न चाहिँ मजा आओस् रे, होइन? सो प्रेसरको आफ्नो ठाउँमा छ, तर रमाइलो चाहिँ कतिको थियो त?
रमाइलो सुटिङमा रमाइलो पनि हुन्छ, प्रेसर पनि हुन्छ, दुःख पनि हुन्छ, सुख पनि हुन्छ, आँसु पनि झर्छ, खुसी पनि भइन्छ।
के भनेपछि त्यस्तो कुनै मोमेन्ट सुटिङको बेलाको सेयर गर्न मिल्ने?
त्यस्तो मुमेन्ट हाम्रो अहिलेसम्म छैन, किनभने हामी आफ्नो आफ्नो क्यारेक्टर अनुसार चाहिँ सुटमा हिँडेको छौँ। किनभने आज मेरो यो सुट छ भने भोलि अर्को दिन चाहिँ मेरो अर्को सुट छ है भन्ने तरिकाले हामी आफ्नो क्यारेक्टर अनुसार चाहिँ हामीले काम गरेको भएर चाहिँ त्यो सुट लाइक क्यारेक्टर अनुसार सुटमा गएको भएर यतिको मुमेन्ट छ भन्ने चाहिँ छैन, किनभने हामी आउट अफ भ्याली नै सुटमा गएको छैनौँ नि त, यतै भएर। तर फर्पिङमा 3 दिनसम्म हाम्रो यो अच्छा लेखिनको सुटिङ गर्दाखेरि चाहिँ एकदमै रमाइलो पल थियो। धुलो धुवाँ सबै खाएर, हावा खाएर सबै तरिकाले काम गरिरहेको थियौँ, त्यो नै हो।
भनेपछि हामीले धुलो धुवावाला सर्ट्सहरू पनि देख्न पाउनेछौँ कि क्या हो?
एकदमै धुलो नउडेसम्म त कहाँ।
स्मल स्पोइलर मैले चाहिँ पाएँ यहाँबाट। Okay, moving on next question चाहिँ तपाईँलाई चाहिँ आफूलाई चाहिँ कतिको एउटा एन्टिसिपेसन, एउटा एक्साइटमेन्ट छ त यो मुभीलाई लिएर? एउटा हुन्छ अडियन्सले कस्तो रेस्पोन्स दिनुहुन्छ, अनि अर्को हुन्छ कस्तो क्राफ्ट भएर निस्किनेछ भनेर, त्यो चाहिँ तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ।
एउटा कुरा फर्स्ट कुरा त यो मेरो डेब्यू मुभी पनि हो। Thank you so much.
Congratulations for that. मलाई थाहा थिएन, I thought you were somewhere.
Okay, no problem. तर यो मेरो फर्स्ट डेब्यू मुभी पनि हो। एउटा डेब्यू मुभी भएपछि म एक्साइटेड नै हुन्छु। अनि अर्को कुरा चाहिँ सेकेन्ड कुरा भन्दाखेरि चाहिँ हाम्रो महानायक राजेश हमाल सरसँग मैले स्क्रिन सेयर गर्न पाउँदाखेरि एकदमै खुसी पनि छु। I hope सबैजनाले नरसिंहा जेठ 9 गते हेर्नुहुन्छ भन्ने आशा गरेको छु। त्यही नै हो।
Thank you so much for your kind words and thank you so much for your participations. अहिले त्यति नै गरौँ। Before you get world famous, I want one picture please. Question चाहिँ होइन, एक त महानायकजी हुनुहुन्छ, how much of a pressure it was सुटिङको बेला, प्लस भनौँ न ओभरअल ए कस्तो चाहिँ बन्ला, how may I have perform, यो लिएर चाहिँ कतिको प्रेसर थियो?
प्रेसर त थिएन होइन, अब काम गर्दै गएपछि एक किसिमको कन्फिडेन्स पनि बिल्डअप हुँदै जान्छ। त्यो अक्वर्डनेस चाहिँ थियो भन्छु म, किनभने अब उहाँलाई मैले फर्स्ट टाइम भेट्दा चाहिँ हाम्रो फर्स्ट इन्टरभ्यूमा भेटघाट भएको थियो, अनि then बिस्तारै चिन्दै गइसकेपछि एक किसिमको कम्प्याटेबिलिटी, एक किसिमको कम्फर्ट जोन अनि कम्प्याटेबिलिटी पनि बढ्दै जान्छ नि त। सो फिल्म गर्नु अगाडि नै चिनेको भएर चाहिँ त्यस्तो खासै भनौँ न त्यो
Let's go to the good part त्यसो भए, होइन?
प्रेसर अफ वर्किङ टुगेदर चाहिँ थिएन।
थिएन भनेपछि let's go to the good part, होइन? अब कतिपय डेब्युट एक्टर्स पनि हुनुहुन्थ्यो, तपाईँले कतिलाई एउटा भिजन पनि दिनुभयो होला, गाइड पनि गर्नुभयो होला, होइन? डेब्युट एक्टरहरूलाई लिएर चाहिँ तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रहेको थियो त?
म आफै डेब्यू एक्टर हो, म अरूको किन कुरा कसरी कुरा गर्ने
तर कतिपय त मिडियामा पनि डेब्यू गर्दै हुनुहुन्थ्यो नि त, भन्नाले उहाँहरू चाहिँ अब कतिपय भनौँ न टिममेट्सहरू चाहिँ कतिपय यो चाहिँ फर्स्ट टाइमर थियो मिडियामा पनि, होइन?
भन्नाले
अब जो कोही नयाँ कोही पुरानो,
फिल्ममा नयाँ भनौँ न, फिल्ममा फर्स्ट टाइम एकदमै रमाइलो भएर सुट सक्यो जस्तो लाग्छ है मलाई। त्यस्तो कसैले पनि प्रेसर लिनु भएको थिएन, सबैलाई थाहा छ हामी यहाँ किन के गर्दैछौँ होइन, आफ्नो काम हो, आफ्नो काममा 100% त दिनै पर्छ। फुल मेहनतसँग काम गरेको थियो सबै कास्ट एन्ड क्रु है। तर त्यो प्रेसर फिल गरेर कसैले पनि त्यस्तो तनावमा चाहिँ काम गरेको थिएन, एकदमै सहज तरिकाले सुटिङ सक्यो ल भन्ने जस्तो भएको थियो कि इनफ्याक्ट।
ओभरअल कति टाइम फ्रेम लाग्यो त यो सुट सक्नलाई?
हजुर, खासमा यो अब काठमाडौँमै गरेको भएर चाहिँ अलिकति नर्मली सुटिङको टाइमभन्दा 30देखि 45 डेजसम्म लाग्छ, तर यो फिल्म चाहिँ अलिकति त्योभन्दा लामो समय चाहिँ लाग्यो, तर I feel टाइममै सक्यो भनौँ न।
ए ओके, भनिसकेपछि कतिको एक्साइटेड हुनुहुन्छ त पोस्ट प्रोडक्सनको लागि? अब आज त पोस्टर रिलिज पनि भयो, फर्स्ट लुक पनि हामीले देख्यौँ, होइन? यसबाट हामीले थाहा पायौँ पनि कि यङ अडियन्सलाई पनि टार्गेट गरिएको रहेछ भनेर, होइन? सो ओभरअल्ली अडियन्सले चाहिँ के एक्सपेक्टेसन्स राख्दा भयो र तपाईँको चाहिँ एक्सपेक्टेसन्स के छ यो मुभीबाट?
एक्सन फिल्म हो, सो परिहाल्छ। रोमान्स पनि छ, एक्सन पनि छ, महानायक पनि हुनुहुन्छ र अरू कलाकारहरू पनि हुनुहुन्छ।
Thank you so much for your kind words and thank you so much for your participation. धन्यवाद। I think I have first time seen you in Baragaun होइन?
हजुर,
अब बाह्र गाउँ हेरिकन चाहिँ कतिको डिफ्रेन्सिएसन यसमा चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ त नरसिंहमा?
त्यो त एकदमै धेरै, किनभने अब बाह्र गाउँमा त एउटा लाइक एउटा क्यारेक्टर थियो अनि त्यसमा नै उस भइरहेको छ नि, त्यस्तो धेरै स्क्रिन टाइम पनि थिएन नि त। अब नरसिंह भनेको त मेरो लागि त एकदमै मलाई होपफुल्ली मलाई एकदमै प्लस गर्ला यो मुभीले होइन। अनि क्यारेक्टर पनि एकदमै भास्ट छ कि डिफ्रेन्टै छ भनौँ न, त्यसको लागि त मुभी नै हेर्नुपर्छ, अहिले भन्नु त मिल्दैन होइन, स्पोइल गर्नु मिलेन केही पनि।
No spoilers.
सो धेरै नै डिफ्रेन्ट छ, त्यस्तो केही पनि यति पनि अलिकति पनि सिमिलर केही पनि छैन।
ओके, सो मैले चाहिँ बुझेअनुसार चाहिँ अब आज हामीले यहाँ कलेजमा पनि अब हामीले फर्स्ट लुक देखायौँ होइन, यहाँ प्रसारण गऱ्यौँ भनेपछि यो यङ अडियन्सलाई पनि मैले देखेँ, यङ अडियन्सले चाहिँ अब के हिसाबले चाहिँ आफ्नो एक्सपेक्टेसन्स राख्ने त यो मुभीबाट?
हजुर, यङ अडियन्सले त अब के हिसाबले भन्नु त, अब पहिला सुरु नै अब उहाँहरू अब राजेश सरको मुभी भन्ने बित्तिकै अभियसली सबैजना क्रेजी टाइपकै नै हुनुहुन्छ होइन।
एक्सन।
सो एक्सन नै भनौँ, अब अरू त लभ स्टोरी पनि छ छन चाहिँ होइन, एकदमै राम्रो। प्लस एक्सन चाहिँ अब एक्सन थ्रिलर मुभी भएको भएर चाहिँ अलिकति धेरै चाहिँ एक्सन नै छ। सो एक्सन नै हेरेर।
अब यता बाह्र गाउँ वान अफ the legend होइन, लेजेन्डसँगको कोलाब्रेसन, अनि यहाँ फेरि a very much of a legend होइन, कतिको कस्तो रहेको थियो त्यो बेलाको एक्सपिरियन्स, प्रेसर, फन, एन्टरटेनमेन्ट?
हजुर हो नि, एकदमै रमाइलो। अब किन भन्दा अब फर्स्टमा विराज सरसँग डेब्यू गर्न पाउँदा पनि एकदमै लकी फिल भइरहेको थियो होइन। अनि अहिले सेकेन्ड मुभी पनि हाम्रो महानायक सरसँग स्क्रिन सेयर गर्नु पाउँदा अहिले पनि कस्तो मलाई जुरिरहेछ जस्तो फिल भइरहेछ, राम्रो राम्रो सिनियर आर्टिस्टहरूसँग होइन। अनि त्यो त अब लकले मात्र पाउने हो नि त, अब आउने बित्तिकै म भनेको त भर्खर भर्खर आएको हो नि त। सो त्यही भएर जस्तो रमाइलो भइरहेछ। अब कति धेरै कुराहरू नजानेको कुराहरू सिक्ने मौका पनि पाइरहेको छु होइन।
के लाग्छ, luck did it or your talent or your hard work?
अनि All thing सबै कुरा म्याच हुनु पऱ्यो नि त, एउटा मात्र कुरा पनि भएर भएन।
के के कति कति?
हार्डवर्क पनि हो, लक पनि हो, सबै एभ्रिथिङ सबै कुरा मिट भयो भने पो अनि राम्रो कलाकारसँग जोडिन पाइन्छ जस्तो लाग्छ।
Thank you so much for your kind words and thank you so much for your participation and I'm really sorry for that.
Thank you so no, it's okay, thank you.
Okay.